नमस्कार दर्शकबिनहरू, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल फास्ट नेपाल। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। यही फागुन 23 गतेबाट देशभर रिलिज हुन लागेको नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्मको पहिलो गीत कहिले आउँदैछ, आज हामी उक्त कुराको बारेमा चर्चा गर्न गइरहेका छौँ। त्यसैगरी यतिखेर देशभर रिलिज भइरहेको नेपाली कथानक चलचित्र माछा माछा फिल्मलाई दर्शकबिनहरूले कतिको मन पराउनु भयो त, आज हामी उक्त कुराको बारेमा नि केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। चर्चा सुरु गरौँ नेपाली कथानक चलचित्र माछा माछा फिल्मबाट। लामो समयदेखि यो फिल्म एकदमै धेरै चर्चामा रहिरहेको थियो भने यो फिल्म यही मङ्सिर 20 गतेबाट देशभर रिलिज भइसकेको छ भने यो फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 3 दिन पार गरिसकेको छ। माछा माछा फिल्मलाई डाइरेक्सन गरेका छन् सुनिल गुरुङले भने यस फिल्मलाई निर्माण गरेका छन् रामबाबु गुरुङ र दयाहाङ राईले भने यस फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ। सौगात मल्ल, नम्रता श्रेष्ठ, विजय बराल आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यो फिल्म कमेडीमा आधारित रहेको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तु, गीत सङ्गीत, त्यसै गरी कमेडी पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि यो फिल्मले आज आइतबार दिनसम्म आइपुग्दाखेरि एकदमै राम्रो दर्शकबिनहरूको साथ र माया पाइरहेको छ। यो फिल्मले हिजो शनिबार देशभर हाउसफुलको व्यापार गर्न पनि सफल भएको थियो। फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको कारणले गर्दाखेरि पनि यो फिल्मले भोलिको दिनमा पनि अझ राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। आजको दिनसम्म आइपुग्दाखेरि यो फिल्मको बक्स अफिस कलेक्सन एकदमै राम्रो देखिरहेको छ। यतिखेर माछा माछा फिल्म देशभर रिलिज भइरहेको छ। यदि हजुरहरूले अहिलेसम्म हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने फिल्म कस्तो लाग्यो तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। त्यसैगरी अब चर्चा गरौँ पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्मको पहिलो गीत कहिले सार्वजनिक होला त? पछिल्लो समय म यस्तो गीत गाउँछु 2 फिल्मको एकदमै धेरै चर्चा हामी देख्न सक्छौँ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि यो फिल्ममा करिब 2 वर्षपछि पल र पूजाको जोडीलाई एकसाथ देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय म यस्तो गीत गाउँछु 2 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्मलाई सुदर्शन थापाले डाइरेक्सन गरेका हुन् भने यस फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ पल शाह र पूजा शर्माले भने यो फिल्म लभ स्टोरीमा आधारित रहनेछ भने यो फिल्म यही वर्षको फागुन 23 गते देशभर रिलिज हुनुभएको छ। पछिल्लो समय दर्शकबिनहरूले यो फिल्मको गीत सङ्गीत कहिले आउँछ भनेर एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ भने यो फिल्मको पहिलो गीत अब चाँडै नै सार्वजनिक हुनुभएको छ। यतिखेर यो फिल्मको पहिलो गीतको पोस्टर सार्वजनिक भइसकेको छ भने यो फिल्मको अब चाँडै नै सार्वजनिक हुन लागेको गीतको बोल रहेको छ तिम्रो घरको वरिपरि। यो गीतमा हामीले पल र पूजालाई देख्न पाउने भएका छौँ भने यो गीत हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहनु भएको छ। हवस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्मको पहिलो गीत हेर्नको लागि हजुरहरू कतिको धेरै एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हवस् त, धन्यवाद।